वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभा निर्विघ्नं कुरु मे देवः सर्वकार्येषु सर्वदा। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ सर्वमङ्गल्यमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तु ते। कथाको शुभारम्भमा समादरणीय भक्त सज्जन महानुभावहरू सबैले चन्दन अक्षता फूल लिएर हात जोड्नु र स्तुतिलाई श्रवण गर्नु। ॐ यं ब्रह्मा वरुण इन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थितततगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरः सुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दन चर्चितो जललवपु शुक्लाम्बरमल्लिकां मालालङ्कृतकुण्डला प्रविलासनं मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणं कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। समादरणीय श्रद्धेय श्रद्धालु भक्त सज्जन महानुभावहरू, श्री स्वस्थानी परमेश्वरी व्रत कथामा आधारित अष्टम अध्यायलाई प्रारम्भ गर्ने अनुमति आज्ञा चाहन्छु। जय राम। अथ श्री स्वस्थानी परमेश्वरी व्रत कथा अथ अष्टमो अध्याय प्रारम्भ। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, विष्णु भगवान संग्रामबाट अन्तर्ध्यान भए पछाडि बाँकी बचेका देवता यक्ष गन्धर्व किन्नर दैत्य सबै हाहाकार गरेर दश दिशातिर भागे। ती परस्परमा बन्दथे। अब दक्ष प्रजापतिको प्राण रहन्न, किनकि नारायण जस्ताको सुदर्शन चक्र मिथ्या भयो। जुन चक्रले विष्णु खडा हुँदाखेरिमा स्वयं शिव पनि टेक्न सक्दैनथे, त्यस्ता नारायण पनि भागे।
अब हाम्रो क्षुद्र पराक्रमले के को होला? तस्मात् अब आफ्नो आफ्नो प्राण रक्षा गर्नुभन्दा अरू केही पनि बाँकी रहेको उपाय छैन। कसो गर्ने त, भागौँ भनेर दश दिशा भाग्न लागे। नारायण सहित देवता यक्ष गन्धर्व किन्नर आदि आफ्नो आफ्नो दिशा बचाई भागेको देखि वीरभद्र नागले झैँ निश्वास फेरि वर्षाकालको मेघ गर्जे झैँ तत्काल दक्षको टुप्पी समाति भूमिमा ढलाई बोध गराए। ये पापीष्ट दक्ष, तैँले महादेवको अनेक निन्दा गरिस्, आफ्नी छोरीको हत्या गरिस्। त जस्तो पापी यस संसारमा खोजे पनि कहीँ पाइँदैन, त बौला हो। अब त्यो बौला हो, उसलाई नडाके मलाई के होला भनी त्रिलोकका ईश्वरको निन्दा गरेथिस्। अब यहाँ यस बखतमा तेरा रक्षक ज्वाइँहरू कहाँ गए? तिनीहरूलाई सहायता मागी आफ्नो प्राण बचाउन सक्छस् भने बचाइहाल। तेरो यज्ञ बिना शङ्कर नै पुरा गराउन्। अब तँलाई पनि यही यज्ञमा होम्न सके हामीलाई सन्तोष होला भनी अनेकत्र बोध गराई दक्ष प्रजापतिको शिर काटेर यज्ञकुण्डमा होमिदिनुभयो। यही प्रकारबाट यस्ता प्रकारले दुष्ट प्रसंहार गरेको देखि नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशम्म ज्वर महाकाली आदिले प्रसन्न भई शिव निन्दक दक्ष प्रजापतिको नाश गर्यौ। धन्य धन्य वीरभद्र, तिमी समान वीर यस संसारमा हुन दुर्लभ छ भन्ने स्तुति गरे। त्यस पछाडि दक्ष प्रजापतिकी स्त्री वीरणीले आफ्नो पतिको शिर यज्ञकुण्डमा होमिदिएको देखेर अत्यन्तै अधैर्य भई ठुलो आवाज चल्दा केराको थामा ढले झैँ पृथ्वीमा ढली मूर्छा परिन्। केही बेरमा चेष्टा आयो र शोक गर्न थालिन्, हे नाथ, मलाई यस अवस्थामा अनाथ तुल्याई कता जानुभयो? जगदीश्वर महादेवलाई यज्ञमा नडाक्दा यस्तो भयो। जे मूढ वृद्धको अभिमान मनमा लिएर शिव भगवानको निन्दा गर्दा अहिले हजुरको अत्यन्त तरिकाबाट अहिले भगवान प्रभु परमात्मा मनमा अभिमान मनमा लिएर शिवको निन्दा गर्दा आफू मृत्युमा प्राप्त भयो, मेरो यो गति भयो भनी अनेक प्रकारले शोक गरेर वीरभद्रसित प्रार्थना गरिन्। हे ईश्वर, मेरा पति दक्ष प्रजापति अज्ञानी मूढ र अभिमानी पनि हुन्, तिनलाई कुनै चेष्टा पनि थिएन। त्यस्ता मूढको नाश गरी हजुरको के कृति होला? मलाई विधवा तुल्याई स्वामी वरदान दिनु अवश्य वीर, आफ्नो सृष्टि आफैले संहार गर्नु अनुचित हुन्छ। सृष्टि स्थिति संहार गर्ने महारौद्र पनि तिमी, महादेव पनि तिमी, ती आदि मध्ये अन्त्य नभएका ब्रह्मा विष्णु शिव जे भने पनि तिमी नै और भक्तवत्सल मेरो मुख हेरी मेरा स्वामीको सबै अपराध क्षमा गरेर जीवन दान गरी सौभाग्यवती बनाई बक्स अवश्य भनेर स्तुति गरेर इन्द्र आदि देवताहरूले सुनि आकाशबाट पुष्पवृष्टि गरी हे वीरभद्र, दक्ष प्रजापतिलाई जीवन दान दिई वीरणीलाई सन्तोष दिनु अवश्य भनी आकाशवाणी गरे। देवताहरूले त्यस्तो आग्रह गरेको र वीरणीको चिन्तित अनुहार देखेर मनमा करुणा उत्पन्न भयो र वीरणीतर्फ हेरी वीरभद्रले भने, हे वीरणी, तिम्रो स्तुतिले म प्रसन्न भएर तिमीलाई स्वामी वरदान दिन्छु र तिम्रो स्वामीको शिर मैले अघि नै यज्ञकुण्डमा होमिसकेको छु। अब यज्ञमा बलि दिएको बोकाको शिर जोरेर जीवित पारिदिन्छु, किनकि दक्षले जगदीश्वरको साह्रै निन्दा गर्यो। अत यो पशु हो, त्यसैले पशुकै टाउको जोरिदिन्छु। त्यस्तो वीरभद्र वचन सुनि वीरणीले हुन्छ भनी अञ्जली जोरी उभिरहिन्। अनि वीरभद्रले यज्ञशालामा बोकाको शिर मगाई पछिल्तिर मुख फर्काई जोरी दक्ष प्रजापतिलाई जिलाइदिए। दक्ष प्रजापति जीवित भए पछाडि वीरणीले मनमा सन्तोष मानी छाग मुख अर्थात् बोकाको टाउको भएका स्वामी सहित वीरभद्र र महाकालीलाई दण्डवत प्रणाम गरी आफ्नो घरमा गए। यता वीरभद्र र महाकाली पनि देवता यक्ष गन्धर्व किन्नर आदिको संहार गरी दक्षको यज्ञ विध्वंस पारी नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत प्रमथ गण समस्त एका त्यहाँबाट अन्तर्ध्यान भई कैलाशमा पुगी शिवजीलाई दण्डवत प्रणाम गरेर ईश्वर, हजुरको आज्ञा अनुसार दक्षको यज्ञ विध्वंस पारी देवता यक्ष गन्धर्व किन्नर उसका समस्त रक्षक पारी रक्षकलाई मारेर दक्षको शिर छुट्याई अग्निकुण्डमा होमिसके पछाडि उसकी स्त्री वीरणीले आफ्ना स्वामी मरेको देखि साह्रै दीनभावले विलाप गर्न लागिन्। त्यो देखेर मैले अग्निकुण्डमा बलि दिएको बोकाको शिर ल्याएर पछाडि मुख फर्काई जोरेर दक्ष प्रजापतिलाई जिलाई आएँ भनी बिन्ती गरे।
र महादेव प्रसन्न भए, वीरभद्र महाकाली तिमी धन्य रहेछौ, म प्रसन्न भएँ यति भनी ती दुवैलाई आफ्नो शिरमा लीन गराएर त्यस पछाडि महादेवले प्राणप्रिय सतीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको स्थानमा पुगेर हेर्दा अग्निकुण्डमा सुतिरहेकी सतीदेवीलाई देखी, आ सती, कैलाश शून्य तुल्याई मलाई एक्लै छाडेर कता गयौ भनी बडा पीर र चिन्तितको साथमा भन्दै साह्रै नै अधैर्य भई वृक्ष ढले झैँ भूमिमा लडी मूर्छा परे। केही बेरमा चेता आयो र हे प्यारी, अब मैले यस संसारमा बाँच्नु पनि व्यर्थ भयो। मलाई एक क्षण पनि एक्लै नछाडी मुख्य मेरै मुखिन्जेल बसेर मैले भनेका कथा पुराणहरू सुनिरहन्थ्यौ। मेरो वचन नमान्दा तिम्रो आज यो गति भयो। म यस स्थितिमा पुगेँ। मैले मुड्कीले छाती ठोकी वर्षाकालमा आकाशबाट भन्दै भगवान परमात्माले मुड्कीले छाती ठोकी वर्षाकालमा आकाशबाट पानी परे झैँ मोतीका दाना जस्ता आँसुका ढेका खसाली फेरि विलाप गर्न लाग्नुभयो। हे प्रिय, मैले कतै गएर आउँदा सुनको कमण्डलुले ढुकुडा धोइदिन आउँथ्यौ। ये प्यारी, मेरो खाने वस्तु भनेर विषभाङ धतुरो मेरो स्वामीले खाने वस्तु भनेर जतन गरी राखिदिन्थ्यौ। अब को राखिदेला, तिमी बिना मेरो चित्त कसरी स्थिर रहला। यसरी भन्दै कहिले काखमा लिने, कहिले अङ्कमाल गर्ने, कहिले मही खाने, कहिले छातीमा हात राख्ने, कहिले सतीदेवीको हात समाई समाई आफ्नो छातीमा राख्ने, यसरी अनेक प्रकारले शोक गरी सतीदेवीको मृत शरीर पिठ्यौमा बोकी बौला जस्तै भएर पृथ्वी भ्रमण गरी नलाग्नुभयो। महादेवले पीठमा बोकेकी हुनाले गलित वा दुर्गन्धित केही पनि भएनन्, केवल निदाए जस्तै भएर रहँदी भए। इति श्री स्कन्द पुराण केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायं महादेव पृथ्वी भ्रमण वर्णन नाम अष्टमो अध्याय। नारायण हरि हरि। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नवनलितल निवेक्षण कृष्ण। काले व्रसतु प्रजन्यः पृथिवी सस्यशालिनी देशोऽयं शुभरहितो ब्राह्मणः सन्तो निर्भयः। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धनः सदनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दु सहारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिर्भिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्योपहा। कायेन वाचा मनुष्येन्द्रियैर्वा बुद्ध्यात्मनवा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी दिव्य अर्पणम् अस्तु। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। ॐ शान्ति शान्ति शान्ति।